स्वीकार्नुहोस् नव आध्यात्मिक अभिवादन प्रशान्त मोक्षको तर्फबाट। एउटा प्रसिद्ध भनाइ छ, यदि तपाईँले आफूभन्दा निर्दोष जनावरलाई, निर्दोष चिजलाई सम्मान माया दिन सक्नुहुन्न भने तपाईँले आफू समानको मान्छे, आफू समान हैसियत भएको चिजबाट सम्मानको आश गर्नु पनि व्यर्थ हुन्छ। करुणा भनेको आफूभन्दा निर्दोषबाट सुरु हुने चिज हो। यो सब कुरा मैले किन भनिरहेको छु भने शाकाहारी र मांसाहारी भन्ने सोचको उदय पनि यही चिजबाट भएको हो। यदि हामीले एउटा निर्बोध जनावरलाई माया, प्रेम, करुणा देखाउन सक्दैनौँ भने हामीले जुन मान्छेहरूलाई देखाउने करुणा छ त्यो एउटा ढोङ सिवाय केही पनि होइन। हामीमा आफूभन्दा निर्दोष प्राणीलाई सम्मान गर्ने जबसम्म भाव आउँदैन तबसम्म हामीले मानव कल्याण गर्नै सक्दैनौँ। यो एउटा तितो यथार्थ हो। तर एउटा मान्छेहरूमा प्रवृत्ति के देखिन्छ भने उनीहरूले आफूभन्दा निर्दोषलाई, अब जसले प्रतिकार गर्दैन उसलाई अन्याय गरेर, उसलाई उसको जीवनको हत्या गरेर आफ्ना कथित ती स्वादका लागि उसलाई प्रयोग गर्छन् र मान्छेहरूलाई करुणा देखाउने चेष्टा गर्छन्। तर त्यो करुणा पनि खोक्रो हो, पापको डरले गरिएको कर्म मात्रै हो। त्यो पनि एउटा सौदाबाजी हो। पापको लागि, पापको डरले पापबाट मुक्ति पाउनको लागि गरिएको समाजसेवा, कथित समाजसेवा मात्रै हो। त्यही भएर हेर्नुहोस्, शाकाहारी भनेको विशुद्ध खानासँग मात्रै जोडिएको छैन, यो एउटा सोच हो। तपाईँले आफूभन्दा निर्दोष प्राणीलाई गर्ने सम्मानसँग जोडिएको कुरा हो। हेर्नुहोस् है, मान्छेले यदि आफूभन्दा निर्दोष प्राणीलाई उसले यदि सम्मान गर्न सक्दैन, उसको प्रकृतिमा सहअस्तित्वलाई यदि उसले स्वीकार गर्न सक्दैन भने उसले मान्छेको सहअस्तित्वलाई कसरी स्वीकार गर्न सक्छ? अहिले विश्वमा जति पनि हिंसा फैलिएको छ, यसको मूल जड नै के हो भने जब हामीले आफूभन्दा निर्दोषलाई सम्मान गर्न छोड्छौँ तब हामीले आफ्नै स्तरका प्राणीलाई पनि सम्मान गर्न छोड्छौँ। अनि हामीलाई ती प्राणीको ज्यानको जसरी हामीलाई कुनै मूल्य नै छैन, त्यसरी नै मान्छेको ज्यानको पनि मान्छेलाई अब मूल्य हुन छोडिसक्यो। यसको सेन्टरमा, यसको इपिसेन्टरको सोच के हो हेर्नुहोस् है। शाकाहार भनेको सोच हो। शाकाहार भनेको कुनै मासु खानु वा नखानुसँग त्यति धेरै सम्बन्धित छैन। शाकाहार भनेको एउटा सोचसँग सम्बन्धित छ। सदियौँ पहिला, हजारौँ वर्ष पहिला तान्त्रिकहरूले उनीहरूले प्राणीको हत्या गरेर, त्यसलाई हत्या पनि नभनौँ, तान्त्रिक विधिबाट उनीहरूको प्राणलाई उनीहरूले अन्त्य गरेर उनीहरूले मांसको आहार गर्ने गर्थे। त्यो पनि ध्यानको रूपमा, त्यो पनि आध्यात्मिक साधनाको रूपमा। यसको अर्थ के भयो भने मांसाहारी गर्दैमा मान्छे आध्यात्मिक नहुने होइन। तर प्रश्न कहाँ चाहिँ हो भने तपाईँले यदि आफ्नो कथित स्वादको लागि, तपाईँसँग अन्य व्यवस्था हुँदाहुँदै आफ्नो कथित स्वादको लागि यदि कुनै पनि प्राणीको हत्या गर्नुहुन्छ भने त्यो एउटा जघन्य अपराध हो। र त्यसबाट के बुझिन्छ भने मान्छेले भन्छन् मानिस विवेकशील प्राणी हो। तपाईँ कसरी विवेकशील हुन सक्नुहुन्छ? युद्ध त, बहस त, डोमिनेन्स त आफ्नो हैसियतकासँग हामीले गर्नुपर्ने हो। बाघले कहिले पनि बाघलाई मारेर खाएको तपाईँले देख्नुभएको छैन होला। बाघले कहिले पनि एक त्यो एउटा भनाइ छ नि, सिंहले दिनमा एकपटक मात्रै शिकार गर्छ भनेर। किन त्यस्तो भनिएको हो? किन सिंहले दिनमा एकपटक मात्रै शिकार गर्छ होला? हेर्नु त, सिंह त हामीभन्दा पनि बुद्धिमान रहेछ। सिंहले त आफ्नो आहारको लागि उसले आहारको लागि हरिणलाई वा आफूभन्दा सानो जनावरलाई मारेर खाएको मात्र हो।
त्योसम्म स्वीकार्य छ, त्यो प्रकृतिको नियम हो, त्यो इकोलोजिकल ब्यालेन्सको लागि पनि त्यो आवश्यक छ। तर हामीले जसरी स्वादको लागि हेर्नुहोस् है, जनावरलाई म्यानुफ्याक्चर गरेर, जसरी अहिले कुखुरालाई वा अन्य जनावरहरूलाई म्यानुफ्याक्चर गर्ने, बोइलर गरेर बनाएर जसरी हामीले जन्माउँदै तिनीहरूलाई आफ्नो आहारको लागि प्रयोग गरिरहेका छौँ, यो संसारमा अहिले जति पनि विध्वंस भएको छ त्यसको मूल कारण नै त्यही नै हो। त्यो एउटा सोचको कुरा हो। मान्छेले भन्छन् मैले एउटा कुनै कुखुराको मासु खाएँ, मैले बाख्राको मासु खाएँ, के अन्याय गरेँ त? तपाईँले अन्याय गर्नुभयो कि गर्नु भएन भन्ने कुरै होइन, यो तपाईँको सोचको कुरा हो। तपाईँले प्रकृतिले हेर्नुहोस्, हामी कुनै प्राणीलाई यो सर्वश्रेष्ठ प्राणी, यो सर्वपतित प्राणी, यो सबैभन्दा सानो प्राणी, सबैभन्दा ठुलो प्राणी भनेर डिस्क्रिमिनेट, विभेद गरेको छैन। हेर्नुहोस् है, घाम लाग्यो भने सबैलाई समान घाम लाग्छ, पानी पर्यो भने सबैलाई समान पानी पर्छ, हावा चल्यो भने सबैलाई समान हावा चल्छ। यो मानिस हो, यसलाई चाहिँ बढी घाम दिँदाखेरि यसलाई पोल्ला भनेर घाम कम हुने हो। हामीलाई प्रकृतिले त्यस्तो डिस्क्रिमिनेट गर्ने गरेको छैन। यदि प्रकृतिले डिस्क्रिमिनेट गरेको छैन भने हामीले आफ्नै परिभाषालाई जोडेर, आफ्नै परिभाषामा बाँधिएर आफूले आफैलाई सर्वश्रेष्ठ प्राणी भनेर हामीले के कुरा प्रमाणित गर्न खोजिरहेका छौँ? ल ठिक छ, हामीले आफूले आफूलाई सर्वश्रेष्ठ प्राणी भन्यौँ। अब त्यसो भए अब हामीले त्यो सर्वश्रेष्ठ आचार पनि त देखाउनु पर्यो नि। के आफूले आफ्नो कथित ती स्वादको लागि ती निर्बोध जनावरको हत्या गरेर आफ्नो स्वाद पूर्ति गर्नु कि सर्वश्रेष्ठताको द्योतक हो? हामीले कहिले पनि प्रश्न गर्ने गर्दैनौँ। हामीले भन्छौँ, अनि कसैले एकजना मांसाहारले मलाई तर्क दिँदै थिए, तपाईँले बिरुवा जनावरहरूको, सरी, तपाईँले बिरुवा धान बिरुवा यिनीहरूको फलहरू खानुहुन्छ कि खानुहुन्न सोध्दै थियो। अवश्य खान्छु। प्रश्न के हो भने तपाईँले न्यूनतम गर्न सक्ने हिंसाको कुरा हो यो। हेर्नुहोस्, अहिले म यहाँ उभिरहेको छु, मैले हजारौँ सूक्ष्म जीवाणुहरूलाई कुल्चिएर मारि पनि सकेँ होला। अहिले बोल्दै गर्दाखेरि पनि मैले हजारौँलाई मारिसकेँ होला, तर त्यो त मेरो बसमा छैन, त्यो मैले चाहेर पनि त्यसलाई रोक्न सक्दिनँ। त्यस्तै गरी ती फलफुल खानु वा ती बिरुवाबाट उत्पादित बिरुवालाई काटेर खानु, बिरुवाबाट उत्पादित फलहरू खानु भनेको त्यो न्यूनतम हिंसाको कुरा हो। हेर्नुहोस्, हो उनीहरूमा पनि प्राण छ, उनीहरूले पनि त्यो संवेदना अनुभूति गर्न सक्छन् भनेर विभिन्न वैज्ञानिक प्रयोगहरूबाट प्रमाणित भइसकेको छ। त्यस्तो कुनै दिन आउला हामीले कुनै सिन्थेटिक फुडहरू बनाएर, सिन्थेटिक राइस बनाएर वा सिन्थेटिक ब्रेड व्हिट बनाएर हामीले ती प्राणीलाई पनि हामीले उनीहरूको जीवनलाई रेस्पेक्ट गर्न सक्छौँ, वा उनीहरूको जीवनकाल सकिसकेपछि त्यसलाई जुन बाँकी रहेका चिजहरूलाई खाएर पनि हामी बाँच्ने परम्परा पनि सुरु होला। तर मैले त्यो गर्छु भन्दैमा तपाईँहरूले जुन निर्बोध जनावरको हत्या गरेर उनीहरूलाई खाने गर्नुहुन्छ त्यो कदापि त्यसले त्यसलाई जस्टिफाई गर्दैन। अब जाउँ वास्तवमा साकाहार के हो त? हेर्नुहोस् है, यो त मैले ब्याकग्राउन्ड भने के हुँदैछ साकाहार भने। अब साकाहार चाहिँ के हो? साकाहार भनेको एउटा आचरण हो। कस्तो आचरण त भने आफूले एउटा मनोवृत्ति हो। कस्तो मनोवृत्ति त भने आफूले आफूभन्दा निर्दोष प्राणी, जनावर, पंक्षी, बोट बिरुवालाई उच्चतम तरिकाले सम्मान गर्दै तिनीहरूबाट जति पनि आफूले उनीहरूका फलहरू, उनीहरूका चिजहरूलाई हामीले प्रयोग गरेर उनीहरूलाई रेस्पेक्ट गर्दै चिजहरूलाई प्रयोग गरेर समाजमा, प्रकृतिमा एउटा प्राकृतिक सन्तुलनको लागि जीवन जिउने तरिका नै साकाहार हो। हेर्नुहोस् है, कोही कोही प्राणीहरू जस्तै बाघ, जस्तै सिंह, यिनीहरू प्रकृतिमा मांसाहार भएर जन्मिए। यसको पनि कारण छ किन उनीहरू मांसाहार भए। प्रकृतिको त्यो एउटा डिजाइन, प्रकृतिको एउटा त्यो प्रारूप हो कि प्रकृतिमा एउटा सन्तुलनको पनि आवश्यकता छ।
तर मानिस जन्मदैमा मांसाहार भएर जन्मेको थिएन। हो, कुनै एउटा यस्तो समय थियो जहाँ त्यतिखेर पर्याप्त प्राकृतिक बोट बिरुवाबाट पाइने फलहरूको त्यति प्राप्तता थिएन। त्यतिखेर आफ्नो अगाडि भएका जनावरलाई उनीहरूले मारेर खाए, त्यतिसम्म पनि स्वीकार्य छ। तर अहिले हामीले 21औं शताब्दी भन्छौँ, अहिले हामीले विकसित समाज भन्छौँ, अहिले हामी सबैभन्दा सर्वश्रेष्ठ समाज भन्छौँ। यस्तो समाजमा पनि ती निर्बोध जनावरलाई आफ्नो कठपुतली बनाउनु हाम्रो सर्वश्रेष्ठताको द्योतक होइन। हो, तपाईँलाई गर्व हुन सक्छ, तपाईँलाई गर्व लाग्न सक्छ कि ती जनावरलाई मैले चाहिँ आफ्नो आहार बनाएँ भनेर। तर यो कलियुग हो मित्र। कलियुगमा एउटा प्रसिद्ध वचन छ, कली आज कि भोलि भन्ने अर्थ कलियुग हो। तपाईँले आज गर्नुभएको दुष्कर्मको परिणाम तपाईँले भोलि भोग्नै पर्छ। तपाईँ भागेर कहीँ जान सक्नुहुन्न। तपाईँले जसरी आज ती निर्बोध प्राणीहरूलाई तपाईँले हत्या गर्नुभएको छ, उनीहरूलाई दमन गर्नुभएको छ, तपाईँभन्दा पनि भोलि कोही शक्तिशाली आउँछ र तपाईँलाई पनि त्यसरी नै दमन गर्छ। हेर्नुहोस् है, यो साम्राज्यवाद भन्ने चिज पनि शाकाहारसँग जोडिएको छ। साम्राज्यवाद भनेको वा अधिनायकवाद भनेको के हो भने उनीहरू तपाईँभन्दा शक्तिशाली छन्, तपाईँलाई उनीहरूले अधिनायक गर्न सक्छ, तपाईँलाई उनीहरूले राज गर्न चाहन्छन्, तपाईँलाई उनीहरूले तपाईँको स्थानलाई उनीहरूले आफ्नो चाहिँ साम्राज्य बनाउन चाहन्छन्। त्यो पनि डोमिनेन्सबाट आएको, तपाईँभन्दा पनि उनीहरू शक्तिशाली भएर। किनकि कम शक्तिशाली देशले आफूभन्दा शक्तिशाली देशलाई त साम्राज्य बनाउन सक्दैन। कसले सक्छ त भने जो शक्तिशाली छ। तपाईँले ती निर्बोध जनावरलाई तपाईँले हत्या गर्नुभयो, तपाईँले ती निर्बोध जनावरलाई जसरी डोमिनेट गरेर राखिरहनु भएको छ, त्यसरी नै तपाईँलाई पनि तपाईँभन्दा शक्तिशाली मानिसहरूले तपाईँलाई पनि डोमिनेट गरेर राख्न चाहे। हेर्नुहोस् है, घरमा परिवारमा होस् या समाजमा होस् या देशमा होस् या जति पनि यो शक्ति सङ्घर्ष हुने गर्छ नि, यसको मूल स्रोत के हो भने डोमिनेन्स हो, इगो हो। र हामी हरेक मान्छे, जति नै कमजोर मान्छेले पनि आफ्नो इगोको जहाँ पनि युज गर्ने गर्छ। यदि उसले पायो भने आफूभन्दा केही कम शक्तिशालीलाई उसले आफ्नो इगो युज गर्छ, त्यसलाई पनि सकेन भने अझै कमकोलाई, अझै पनि सकेन भने आफ्नो बच्चा बच्ची छोराछोरी श्रीमतीलाई, त्यो पनि सकेन भने जनावरलाई उसले आफ्नो डोमिनेन्स देखाउने गर्छ र त्यो डोमिनेन्सबाट उसलाई आत्मतृप्ति हुने गर्छ। तर उसले त्यो अरूलाई डोमिनेट गर्दै गर्दा उसले के कुरा भुल्यो भने ऊ पनि तयार हुनुपर्छ अरू कसैले उसलाई गर्ने डोमिनेन्सबाट। शाकाहारको मूल भाव नै यसमा जोडिएको छ डोमिनेन्ससँग। र मानिस सर्वश्रेष्ठ प्राणी भएको कारणले गर्दाखेरि हामीले सहअस्तित्वलाई स्वीकार्न जान्नुपर्छ, होइन भने हामी सर्वश्रेष्ठ प्राणी कसरी भयौँ? हामी एउटा सिंहले त उसले त दिनमा सयौँ जनावरलाई मारेर उनीहरूको केही केही अङ्गहरूलाई खान सक्थ्यो नि, उसले उसको कुनै केही अङ्गहरू मन पर्थ्यो होला, तर उसले केही एकचोटि मात्र शिकार गरेर उसले आफ्नो आहार पुगिसकेपछि आफ्नो अगाडि हिँडेको कुनै स्वादिलो जनावरलाई पनि उसले त्यसै छाडिदिन्छ। तर हामी मानिस दिनमा सयौँ पटक हत्या गरेर, हत्यालाई उक्साएर हामी आफ्नो जीवनलाई अगाडि बढाउन बाध्य लाचार भएका छौँ। हामी त ती जनावरभन्दा पनि तलको स्तरको मानिस रहेछौँ, प्राणी रहेछौँ। हामीले अनुभव गर्नुपर्ने कुरा हो। र अहिले विश्वमा जति पनि हिंसा फैलिएको छ, मानिसले मानिसको जीवनलाई जसरी चाहिँ सम्मान गर्न छोडेको छ, जसरी मान्छेले आफ्नै जीवनलाई सम्मान गर्न छोडेको छ, यसको मूल स्रोत के हो भने यही हत्या हो, यही डोमिनेन्स हो। किनकि उनीहरूले देखे एउटा प्राणीलाई, एउटा जनावरलाई यदि हामीले डोमिनेट जसरी गर्न सक्छौँ, मानिसलाई त्यही भएर पशुवत व्यवहार भनिन्छ नि, पशुवत व्यवहार गर्यो रे। पशुवत व्यवहार भनेको पशुसँग खासै धेरै सम्बन्धित छैन। पशुलाई हामीले जसरी डोमिनेट गरेका छौँ त्यसरी नै ती मानिसले पनि हामीसँग पशुवत व्यवहार गरे, पशुलाई जस्तै डोमिनेट गरे। केही सय वर्ष पहिला जसरी निग्रोहरूलाई डोमिनेट गरिन्थ्यो, पशु जस्तै व्यवहार गरिन्थ्यो, घाँटीमा सिक्री बाँधेर उनीहरूलाई बेचबिखन गरिन्थ्यो। त्यसको एउटा अर्को रूप अहिले ISIS भन्ने Islamic State in Iraq and Syria भन्ने एउटा आतङ्कवादी सङ्गठनले पनि त्यस्तै एउटा प्रारूप सुरु गरेको छ। अब यो फैलिँदै जान्छ। हेर्नुहोस्, यो डोमिनेन्सको फेरि तरिका कस्तो हुन्छ भने, प्रवृत्ति कस्तो हुन्छ भने, यसको फेब्रिक कस्तो हुन्छ भने चाहिँ यो फैलिने किसिमको हुन्छ। किनकि तपाईँले आज एकजनाले डोमिनेट गर्नुभयो भने तपाईँलाई जुन तृप्ति आउँछ, यदि त्यो तपाईँ त्यो तृप्तिबाट खुसी हुनुभयो भने तपाईँले अर्कोलाई डोमिनेट गर्न थाल्नुहुन्छ। र त्यो जुन प्राणी, जो जुन मान्छे डोमिनेटेड भएको छ, उमा पनि एउटा इगो एरोज हुन्छ कि उसले पनि डोमिनेट गरोस्, उसले पनि आफूभन्दा तलकोलाई डोमिनेट गर्छ। यसरी नै यो साइक्लिक प्याटर्नमा संसार नै डोमिनेसनको एउटा खोक्रो रोगबाट द्रसित हुने खतरा मडारिरहेको छ। त्यही भएर सामान्य रूपमा नसोच्नुहोस्, शाकाहार गर्नुहोस्, शाकाहार नगर्नुहोस्, यसले संसारलाई के असर पार्छ र भनेर। मेरो घरमा पाकेको चिकन रोस्टले यसले संसारको समाजको फ्याब्रिकलाई के असर पार्छ भनेर साँघुरो दिमागले सोच्न छाडिदिनुहोस्। अवश्य पार्छ। तपाईँले खाने एउटा चिकन रोस्टले, एउटा मटन कबाबले त्यो जुन तृप्तिलाई, त्यो जुन अहङ्कारलाई तृप्ति दिएको छ, त्यो अहङ्कार भोलि प्रस्फुटित भएर तपाईँलाई पनि, स्वयं तपाईँलाई त्यस्तै गरी डोमिनेट गर्ने अर्को प्राणी आउन, अर्को मानिस आउन सक्छ। अहिले विभिन्न देशहरूमा हल्ला चल्ने गर्छ मानिसको मासुको बारेमा। मान्छेका मासु खाने मान्छेहरू पनि अब देखिन थालिसके। अब एउटा यस्तो दिन आउँछ जब यो प्राकृतिक क्लाइमेटिक चेन्जले, क्लाइमेटिक डिस्ट्रक्सनले र क्लाइमेटिक हजारहरूले यस्तो अवस्था पनि आउन सक्छ जहाँ हामीलाई खानको लागि बोट बिरुवा छैन, खानको लागि जनावर छैन। त्यतिखेर मान्छेले सर्भाइभल अफ the fittest भने चाहिँ आफूभन्दा जुन चाहिँ विकेस्ट छ त्यसलाई चाहिँ खाएर आफ्नो जीवन चलाउने दिन पनि आउँछ। सम्झनुहोस् त्यो दिनलाई, तपाईँले जब एउटा बाख्राको, तपाईँले जब एउटा कुखुराको हत्या गर्दै हुनुहुन्छ त्यतिखेर सम्झनुहोस् तपाईँलाई पनि कसैले त्यस्तै गरी हत्या गर्नको लागि तयारी अवस्थामा राख्यो भने तपाईँलाई कस्तो अनुभव हुन्छ होला? तपाईँले कस्तो अनुभव गर्नुहुन्छ होला त्यो अवस्थामा? र यो पनि होइन कि तपाईँले त्यसलाई हत्या गर्नु भएन भने तपाईँको जीवन अन्त्य हुन्छ, तपाईँको जीवनमा केही ठुलो सङ्कट आउँछ। तपाईँ यत्तिकै पनि साधारण सामान्य जीवन जिउन सक्नुहुन्छ, स्वस्थ जीवन जिउन सक्नुहुन्छ बिना मांसाहार पनि। अनि तपाईँसँग उपलब्धता हुँदाहुँदै, तपाईँसँग विभिन्न अप्सनहरूको उपलब्धता हुँदाहुँदै तपाईँले मांसाहारलाई नै किन रोज्नुभयो? इन्ट्रोस्पेक्ट गर्ने, एकचोटि आफूले आफैलाई प्रश्न सोध्ने अवश्य बेला भएको छ। अर्को कलियुगमा भनाइ छ, तपाईँले कलियुगमा मन लागेको कुरा गर्न सक्नुहुन्छ, तर एउटा तपाईँ के तयार हुनु पर्यो भने तपाईँ भोलि त्यसको कन्सिक्वेन्सबाट, त्यसबाट जुन कुरा सृजित हुन्छ त्यसको परिणाम भोग्न पनि तयार रहनुहोस्। साकाहार, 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 साकाहार भन्दै चिच्चाएर संसार परिवर्तन हुने होइन, तर तपाईँले यदि यो चेतनालाई अनुभूति गर्नुभयो कि तपाईँको एउटा यो प्रवृत्तिले, यो एक्सनले भोलि कस्तो रियाक्सन क्रिएट गर्न सक्छ, तपाईँले त्यसलाई अनुभूति गर्न सक्नुभयो भने तपाईँ अवश्य पनि मांसाहारबाट शाकाहारमा परिवर्तित हुन सक्नुहुन्छ र एउटा स्वच्छ, सबल र सुन्दर जीवन जिउन सक्नुहुन्छ। र हामीले जुन स्वर्गको कल्पना गर्छौँ त्यो स्वर्गिक आनन्द यही पृथ्वीमा, यही युगमा, यही समयमा हामीले गर्न सक्छौँ। आजलाई यति। अर्को हप्ता अर्को नयाँ विषय उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्।